गाइजहरू राति 12 बजी उठेर हामी मात्रै करेन्ट खान्छौँ कि तपाईँहरू पनि करेन्ट खानुहुन्छ? यसो कमेन्ट पनि गरिदिनु। आज चाहिँ गाइजहरू मेरो बुढीले चाहिँ करेन्ट खाऊँ भनेर मलाई 12 बजी राति उठाएकी थियो नि। करेन्ट केही बनाउन लागेको थियौँ, उताबाट हाम्रो प्यारी छोरी पनि उठेर आइन् क्या। अनि मम्मी काँक्रा काटिदिन्न, काँक्रा काटिदिन्न भन्न थाली। अनि उसको मम्मीले चाहिँ काँक्रा पनि काटी। अनन्यालाई चाहिँ एकदम धेरै गर्मी भएर चाहिँ उसलाई हरहर भएर चाहिँ काँक्रा खान मन लागेको रहेछ। काँक्रा खाएर चाहिँ गई अनन्या। अनि मेरी बुढीले चाहिँ दामी तरिकाले करेन्ट पनि बनाउँदै थिए। यस्तो दामी करेन्ट देख्दाखेरि त मेरो मुखबाट पानी नै आउँछ। होइन गाइजहरू, मेरो मुखमा मात्रै पानी आउने हो कि तपाईँहरूको मुखमा पनि पानी आउँछ? यसो कमेन्ट पनि हानौँ न के गाइजहरू। अर्को कुरा के गाइजहरू, म जिम गर्ने मान्छे तर पनि मलाई करेन्ट चाहिँ खान मन लाग्छ, तर मैले एकदमै धेरै कन्ट्रोल गरेको छु कि आज कति दिन पछाडि चाहिँ मैले यसरी करेन्ट खाइरहेको छु के, त्यो पनि रातिको 12 बजी के गाइजहरू। सोच्नु त तपाईँहरू पनि खानुहुन्छ होला क्या रातिको 12 बजी, हो किन भन्नु त। अर्को कुरा के गाइजहरू, मेरो बुढीले चाहिँ कहिले पनि पिरो खाँदिन थिए, आज भोलि चाहिँ एकदम धेरै पिरो खान थालेकी छ। त्यही सँगसँगै मलाई पनि एक बाइट खुवाइदिए। यस्तो दामी थियो करेन्ट चाहिँ तपाईँहरू कुरै नगर्नु। यो करेन्ट चाउचाउमा चाहिँ भुजिया हाल्दाखेरि चाहिँ एकदमै बबाल हुन्छ कि तपाईँहरूले ट्राई गरेको हुन्न भने ट्राई गरेर खानु होला, एकदम बबाल हुन्छ। बुढाबुढीले चाहिँ दामी तरिकाले करेन्ट पनि खायौँ। अनि हाम्रो मिनी भ्लग तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रियाहरू कमेन्टमा लेखिदिनु होला। अनि गाइजहरू तपाईँहरूले फलो गरेको हुनु भने फलो पनि गरिदिनु होला। फेसबुकमा मेरो 1 लाख फलोवर्स पुग्न आँटेको छ, सबैजनाले मिलेर मेरो 1 लाख फलोवर्सलाई सुन गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू म तपाईँहरूलाई ल्याउँदै गर्छु, 12 बजी राति र 2 बजी राति करेन्ट खाएको भिडियो है त गाइज।